नमस्कार, म सक्षम गौतम र यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। आदरणीय दर्शकवृन्दहरू, 2083 साल साउन महिनाको 9 गते शनिबार तदनुसार सन् 2026 जुलाईको 25 तारिकको दिन हरिशयनी एकादशीको व्रत बस्ने दिन अर्थात् तुलसी रोप्ने दिन रहेको छ। आजको यस भिडियोमा हामी तपाईलाई जानकारी दिनेछौँ यस दिन तुलसी रोप्दा हामीले कुन कुन कुरामा विशेष ध्यान दिनुपर्दछ, तुलसी रोप्ने उत्तम साइत कति बजेदेखि कति बजेसम्म रहनेछ त, तुलसी हामीले घरको कुन दिशामा रोप्ने, कता फर्केर रोप्ने त, तुलसी रोप्दा हामीले कुन कुराको चाहिँ गल्ती गर्नु हुँदैन, तुलसी रोप्दा विशेष हामीले के एउटा मात्र काम गर्यौँ भने हामीलाई वर्षभरि नै हाम्रो घर परिवारलाई सुख शान्ति र सन्तोष मिल्छ, सधैँ मनले आँटेको र ताकेको पूर्ण हुन्छ। तुलसी घरमा हुनु भनेको त्यो घर तीर्थ समान हुनु हो। त्यसैले तुलसी रोप्दा हामीले विशेष रूपमा के गर्यौँ भने मात्र हाम्रो घर सधैँ तीर्थ समान सम्पूर्ण देवी देवता र भगवानले वास गर्ने हुन्छ त। यही विषयमा तपाईलाई आजको यस भिडियोमा हामीले सुरुदेखि अन्त्यसम्म जानकारी दिनेछौँ। त्यसैले भिडियो छोडेर कतै नजानुहोला। च्यानलमा तपाई नयाँ आउनुभएको छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, तुलसी कुन दिशामा रोप्ने, तुलसी कति बजे रोप्ने भन्ने विषयमा जानकारी दिनु अघि तुलसीको महिमा सम्बन्धी एउटा पौराणिक कथा सुनौ है त। यस एकादशीको महिमा कति छ भन्ने कुरा बुझ्न हामी एउटा प्राचीन किंवदन्ती सुनौ। यो कथा सर्वप्रथम भगवान ब्रह्माले नारदजीलाई र पछि युधिष्ठिरलाई भगवान कृष्णले सुनाउनु भएको थियो। प्राचीन कालमा एकजना अत्यन्तै धार्मिक र सम्पन्न राजा मन्दाताले एउटा राज्यमा शासन गर्दथे। तर अचानक लगातार 3 वर्षसम्म त्यस राज्यमा भयानक खडेरी पर्यो। नदी नाला सुके, रुख बिरुवा मरे र जनतामा हाहाकार मचियो। धार्मिक मान्यता अनुसार राजाको कुनै गुप्त अपराध र गल्तीका कारण नै राज्यको यस्तो ठूलो सङ्कट भोग्नु परेको विश्वास थियो। जब राजा मन्दाले आफूबाट के ठूलो भुल भयो भन्ने कुरा पत्ता लगाउन भौतारिरहेका थिए। एक दिन उहाँले महान ज्ञानी अङ्गिरा ऋषिलाई भेटे। ऋषिले राजाको समस्या सुनेपछि त्यसको समस्याको समाधानको रूपमा हरिशयनी एकादशीको व्रत र पूजा गर्न सल्लाह दिए। ऋषिको आज्ञा अनुसार राजा मन्दाता र उनका प्रजाले आषाढ शुक्ल एकादशीको दिन पूर्ण निष्ठाको साथ व्रत र भगवान नारायणको पूजा अर्चना गरे। यस एकादशीको प्रभावले राज्यमा तत्कालै ठूलो वर्षा भयो र खडेरी अन्त्य भयो र राज्यमा पुनः हरियाली, सुख, शान्ति र समृद्धि छायो। आदरणीय दर्शकवृन्दहरू, यस एकादशीको दिन तुलसी रोप्ने दिन तपाई सबैभन्दा पहिले बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोस्। उठिसकेपछि शुद्ध र पवित्र स्नान गर्नु राम्रो मानिन्छ। सम्भव छ भने यस दिन तपाईले घरमा गङ्गाजल लिएर राख्नु भएको छ भने गङ्गाजल मिसाएर तपाईले नुहाउनु राम्रो मानिन्छ। सम्भव छैन भने तपाईले गङ्गा, जमुना, यमुना, सरस्वती पवित्र नदीहरूलाई सम्झँदै स्मरण गर्दै पनि नुहाउन र पवित्र स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसकेपछि तपाईले शुद्ध वस्त्रको धारण गर्नुहोस्। शुद्ध वस्त्रको धारण गरिसकेपछि तपाईले यो नियम र विधिको अनुसार यस दिन यस समयमा पूजा आराधना गरी तुलसीलाई रोप्न सक्नुहुनेछ। तपाईको घरमा तुलसी हुनु भनेको तपाईको घर तीर्थ समान हुनु हो। आदरणीय दर्शकवृन्द, वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने सर्वोत्तम दिन मानिन्छ। भविष्य पुराणमा यस एकादशीको महिमा प्रष्टसँग वर्णन गरिएको छ। अषाढ शुक्ल पक्षमा पर्ने यो एकादशीलाई हरिशयनी एकादशी, देवशयनी एकादशी र जनबोलीमा असार एकादशी भनेर पनि भन्ने गरिन्छ। धार्मिक विश्वास अनुसार सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु यसै दिनबाट 4 महिनाका लागि पाताल लोकमा शयन अर्थात् सुत्न जानुहुन्छ। अब चिर निद्रामा जानुभएका भगवान विष्णु चतुर्मास व्रत सकिएपछि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र जाग्नुहुन्छ। यसै दिनदेखि चतुर्मास व्रतको पनि आरम्भ हुन्छ। यस दिन व्रत बस्ने, भजन कीर्तन गर्ने र एकादशीको महात्म्य कथा श्रवण गर्नाले मानिसका सम्पूर्ण पापहरू मोचन भएर नष्ट भएर सुकर्म फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यस पावन दिनको अर्को मुख्य विशेषता भनेको तुलसी रोप्नु हो। निर्जला एकादशीको दिन छरेको तुलसीको बिउलाई आजैको दिन अर्थात् यस दिनमा रोप्ने गरिन्छ। घरको वरपरको स्वच्छ हावा तुल्याउन र नकारात्मक ऊर्जाहरू नाश गर्न तुलसीको ठूलो भूमिका हुने गर्दछ। तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा र आराधनाले पूर्णता पाउँदैन। यो एउटा यस्तो अलौकिक वनस्पति हो जसको पात, डाँठ र फूल मञ्जरी सबैले उपयोगी औषधिको काम गर्ने गर्दछन्।
रुगाखोकी र ज्वरो जस्ता थुप्रै बिरामीहरूको उपचारको लागि पनि तुलसीको प्रयोग गर्ने गरिन्छ। त्यसैले प्राय हिन्दूहरूले आफ्नो घर अगाडि तुलसीको मठ बनाएर राख्छन् र शास्त्रमा भनिएको छ, जुन घरमा तुलसीको मठ हुन्छ त्यो घर तीर्थ समान हुने गर्दछ। आदरणीय दर्शकवृन्दहरू, पञ्चाङ्ग अनुसार यस दिन असार शुक्ल एकादशी तिथि बिहान 11:50:46 सम्म मात्र रहनेछ र विशेष ध्यान दिनुपर्ने कुरा सोही समय अर्थात् बिहान 11:50:46 सम्म वृष्टिकरण अर्थात् भद्रा दोष पनि रहनेछ। धेरै मानिसहरू भद्राको समयमा शुभ कार्य गर्न डराउँछन्, तर शास्त्र अनुसार हरिशयनी एकादशीको दिन तिथि रहँदै तुलसी सार्नु र पूजा गर्नु उत्तम मानिन्छ। त्यसैले तपाईहरूले सूर्योदय भइसकेपछि बिहान 11:50 भन्दा अगाडिको समयमा नै शुद्ध भएर भगवान विष्णु र माता लक्ष्मीको स्मरण गर्दै घरको मठमा तुलसी रोप्नुहोला। बिहान 11:50 पछाडि एकादशी तिथि सकिने भएकोले त्योभन्दा अगाडिको समयमा नै सर्वोत्तम तुलसी रोप्नको लागि उत्तम समय रहनेछ। यस दिन राति 9:20 सम्म ब्रह्मयोग रहनेछ, जसलाई अत्यन्तै शुभ मानिन्छ। साथै चन्द्रमा वृश्चिक राशि र नक्षत्र ज्येष्ठामा रहनेछ। जलतत्त्वको राशिमा चन्द्रमा भएकोले यस साइतमा रोपिएको तुलसीको बोट निकै राम्रोसँग सप्रनेछ। तुलसी रोप्दा हामीले केही नियम र दिशाको पनि अति ध्यान दिनु आवश्यक रहन्छ त। तुलसीको मठ सधैँ घरको उत्तर वा पूर्व दिशामा रोप्नु पर्दछ, जसलाई ईशान कोण पनि भन्ने गरिन्छ। यो दिशालाई देवी देवताको वासस्थान पनि मान्ने गरिन्छ। तपाईले घरको दक्षिण दिशामा तुलसीलाई झुक्किएर पनि नरोप्नुहोला। तुलसीको मठ वरिपरि जुत्ता चप्पल वा फोहोर मैला कहिले पनि तपाईले नगर्नुहोला। एकादशी, द्वादशी र आइतबारको दिन तुलसीको पात टिप्ने, बोट खन्ने वा भुइँमा पानी बगाउने काम पनि हामीले गर्नु हुँदैन। ईशान कोणमा तुलसीको बोट राखेर साउन महिनामा नियमित साँझ पख घिउको दियो बाल्नु अत्यन्तै शुभ र धनधान्यले भरिपूर्ण हुने गर्दछ। तुलसीलाई आफै पवित्र वनस्पति हो। घरको ईशान कोणमा तपाईले तुलसीको नियमित दिनहुँ पूजापाठ गर्नुभयो, तुलसीको मठमा दियो बाल्ने गर्नुभयो भने तपाईको घरमा आफै शुभ र फाप्य हुनेछ। यी गल्तीहरू तपाईले कहिले पनि नगर्नुहोस्। तुलसीलाई जल चढाउने गर्नुहोस्, बिहान पख साँझ पख तुलसीको मठमा दियो बाल्ने गर्नुहोस् र तपाईले महादेवको स्मरण गर्ने गर्नुहोस्। यदि यस महिनामा तपाईले यति मात्र काम गर्नुभयो भने तपाईलाई सधैँ राम्रो हुनेछ, घरमा शुभ रहनेछ। बाबा भोलेनाथ भगवान शिवको नाममा सबैले कमेन्टमा जय भोलेनाथ, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाभाव उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।